यस कार्यक्रममा उपस्थित हुनुभएका यो देशको स्वाधीनताको लागि, नेपाली जनताको हक अधिकारको लागि, नेपालको झन्डा झुक्न नदिन अठोटका साथ अगाडि बढ्नुभएका सम्पूर्ण युवा साथीहरू, तपाईँहरू सबैलाई म सर्वप्रथम हार्दिक न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। युवा हो उठ एक भई जुट यो देश बनाउन, युवा हो उठ एक भई जुट यो देश बनाउन, स्वाधीनता देशको झुक्दैन भन्ने विश्वलाई चिनाउन। साथीहरू, तपाईहरूले आज बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीका समेत अवसर पारेर मलाई यहाँ जुन आमन्त्रण गर्नुभयो, तपाईहरूले न्यानो स्वागत गर्नुभयो, यसको लागि म तपाईहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो देश यस्तो हिमाल, पहाड, तराई, यति नदीनाला प्रकृतिले मनोरम, हामीसँग युरेनियम छ, हामीसँग तराईमा धान अन्न उत्पादन हुने त्यस्तो अन्नको भकारी छ तराईमा, फलफुल खेतीदेखि लिएर अनेकौँ बहुमूल्य खनिज भएका हाम्रा पहाड पर्वत र जमिनहरू छन्। हाम्रा यस्ता कर्मठ युवाहरू भएका संसारको कुनै पनि कुनामा गएर देशको स्वाभिमान झुक्न नदिने हामीसँग जनशक्ति छ। तर यो देशका केही भ्रष्ट व्यक्तिहरू यो देशको स्वाधीनतालाई धरौटी राखेर आफ्नो पद निहित स्वार्थ पूर्ति गर्नेहरू ठुला ठुला काण्डहरू गरेर कोही नेपालीलाई विदेशमा बेच्ने र पैसा खाने अनि उनले उन्मुक्ति पाउने, कोही नेपालीलाई नक्कली भुटानी बनाएर उनीहरूसँग लाखौँ रुपियाँ खाएर अपराध गर्ने, कोही तोला होइन साथीहरू, केजी पनि होइन, किलो पनि होइन, क्विन्टल सुन तस्करी गरेर यो देशको संसारका सामु बेइज्जत गर्नेहरू, सरकारी जग्गा लुटेर खानेहरू, अनेक प्रकारका काण्ड र प्रकरणमा मुछिएकाहरू, त्यस्तो मानिसहरूको हातमा, त्यस्तो मान्छेहरूको हालीमुहाली यो देशमा भएको हुनाले यस्ता होनार युवाहरू तपाईँहरूलाई देखेर म धेरै आज उत्साही भएको छु। किनभने हाम्रो देश आज युवा युवतीहरूले छोडेर उजाड हुँदैछ। हाम्रा 75 लाख घरहरूमध्ये 5 लाख घरहरूमा आज मान्छे छैनन्। हाम्रो एक तिहाई जग्गा बाँझो भइसक्यो। हाम्रा युवाहरू आज कोही युक्रेनको लडाइँमा भाडाका सिपाही भएर मरिरहेका छन्, कोही गाजामा अपहरणमा परिरहेका छन्। हाम्रा देशका दिदीबहिनीहरू भारतको गल्लीमा त जान बाध्य नै थिए, आज खाडी मुलुकहरूमा, अफ्रिकी देशहरूमा, दक्षिण अमेरिकाका देशहरूमा अर्काको रात्रि कलममा नृत्य गर्न बाध्य छन्। तर यो देशलाई हामी रकेट उडाउँछौँ, हामी पोखराबाट मुस्ताङ जाने रेल चलाउँछौँ, हामी काठमाडौँमा मेट्रो रेल चलाउँछौँ, हामी समुद्रमा जहाज चलाउँछौँ भनेर गफ दिनेहरू जनताको यो क्रन्दन, नेपाल आमाको यो चित्कारलाई अट्टहास गरेर हेरिरहेका छन्। यस्तो गर्न भएन, यो रीति बदलौँ। यो देशका कर्मठ युवाहरूका पाखुराहरू, उनीहरूको बुद्धि यो देश निर्माणमा लगाउँ। संसारका विभिन्न ठाउँमा गएर युवाहरू युवतीले उनीहरूले पसिना बगाएर त्यो देश बनाउन सक्छन् भने नेपालीले यो नेपालमा बनाउन सक्दैनन्। त्यो गरौँ, विदेशको अगाडि लम्पसार नपरौँ भन्दा एमालेका केपी ओलीजीलाई सह्य भएन। उहाँले भन्नुभयो, तपाईँलाई मैले पार्टीबाट निकालिदिएँ, तर म युवाहरूको माझबाट जुन तपाईँहरूले आज म यहाँ आउँदा नारा समेत घन्काउनु भएको छ, म तपाईँहरूको सहित आवाज मिसाएर उहाँलाई भन्न चाहन्छु, तपाईँले कम्युनिस्ट विरोधीहरू भनेर चिनिएका, जसले कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन जसले भूमिका खेलेका छ, उहाँलाई तपाईँले अँगालो मारेर देशको पक्षमा बोल्ने, जनताको पक्षमा बोल्ने, जनतामाथि भएको अन्याय अत्याचार असमानताको विरोधमा बोल्ने, यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रता र गौरवको झन्डालाई माथि उठाउँ भन्ने व्यक्तिलाई कारवाही गरेर तपाईँले कस्तो समाजवाद ल्याउनु खोज्नु भएको, कस्तो जनवाद ल्याउनु खोज्नु भएको, कस्तो शासन प्रणाली ल्याउनु भएको भनेर म तपाईँहरू सम्पूर्ण युवाको तर्फबाट उहाँलाई चुनौतीका साथ म प्रश्न गर्न चाहन्छु। जति बेला देशभक्तिको झन्डा उठाउँदा मदन भण्डारीले त्रिशुलीमा आफ्नो जीवन अर्पण गर्नु पर्यो, त्यो बेला केही मानिसहरूले सोचेका थिए अब देशभक्तिको झन्डा उठाउने मान्छे यहाँ हुने छैन, राष्ट्रको पक्षमा बोल्ने मान्छे हुने छैन भनेर केही मान्छेले सोचेका थिए। त्यस्तै गरी आज तपाईँ हामी जस्ता युवाहरू, तपाईँ जस्ता युवाहरू र म चाहे सरकारमा छँदा होस्, चाहे संसदमा छँदा होस्, चाहे विद्यार्थी कालमा होस्, चाहे सरकारमा नछँदा होस्, यो देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर पार्टी, सङ्गठन, विचार सबै देशको सेवाको लागि हुनुपर्छ। यदि त्यसले देशको सेवा गर्न सकेन, जनताको पीडालाई मलम लगाउन सकेन, राष्ट्रको स्वाधीनताको रक्षा गर्न सकेन भने त्यो विचारको औचित्य समाप्त हुन्छ, त्यो सङ्गठनको औचित्य समाप्त हुन्छ। नेकपा एमाले आफ्ना विचारअनुसार चुनावको बेला के भनेको थियो, जनताका घर दैलोमा जाँदा के भनेको थियो, देश जनताको हितबाट विचलित नहो भन्दा जुन केपी ओलीको निरङ्कुश, तानाशाही, स्वेच्छाचारी निर्णयबाट मेरो 51 वर्षको राजनीतिक जीवन, 49 वर्षको पार्टी सदस्यलाई मलाई खाइदिन्छु भनेर उनले सत्ताको उन्मादमा जुन निर्णय गरेका छन्, म यहीँबाट तपाईँहरूको युवाहरूको शक्तिलाई कमजोर हुने छैन, कदापि झुक्नु छैन। एकदम छोटो समयमा 10, 15, 20 दिनपछि यो ठाउँमा, अहिले यो सुकेधाराको यो ठाउँमा आइपुग्दा यी युवाहरूको अनुहारले भन्छ, ओलीजी यहाँहरू कोही अहिले सरकार चलाउनेहरू हो, नेपालबाट युवाहरूलाई रित्यायौँ, अब युवाहरू त गइसके, सडकमा न्यायको आवाज घम्काउने कोही पनि छैन भनेर ढुक्कसँग सुतौँला भनी ठानेका होला। हामी अझ युवाहरू जीवित छौँ, यहाँ कायम छौँ। यो देशको स्वाधीनताको लागि, नेपाली जनताको हक हितको लागि, न्यायको लागि, समानताको लागि हामी युवाहरू सशक्त आउँदैछौँ भन्ने तपाईँहरूले आज यहाँ सन्देश दिनुभएको छ। यसको लागि तपाईँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामीले मातृभूमि जागरण अभियान भनेको किन अगाडि सारेका छौँ भने भ्रष्टाचारले चरम सीमा नाघ्यो, हाम्रा देशका सिमानाहरू असुरक्षित छन्, हामी नागरिक असुरक्षित छौँ। हेर्नुहोस् त, वैदेशिक रोजगारीमा जानेहरूलाई अनेक प्रकारका ठगीहरूले कति सताएका छन्, कतिका घरबासहरू बर्बाद भएका छन्। सहकारी ठगीमा करोड होइन साथीहरू, लाख होइन, खर्ब, 2 खर्ब 75 अर्ब रुपियाँमा लुट मचाइएको छ। सामान्य जनताले दुःख गरेर सहकारीमा राखेको जग्गा के अरे रकम खाएका छन्। तर ठुला ठुला शक्ति हातमा उनीहरूका गुटका मानिसहरू, उनीहरूको दलाली गर्नेहरू सजिलै बचेका छन्। हामी सबैले यस्तो गर्नेहरूलाई चुनौतीका साथ भन्नुपर्नेछ, तपाईँहरूको सत्तामा बसुन्जेल मन परी गर्नुहोस्, तर यस्तो गर्नेहरूलाई जनताले एक दिन दण्ड सजाय गरी छोड्नेछन् भन्ने कुराको उहाँहरूलाई राम्ररी सन्देश दिउँ। आज हामी भएका उद्योग धन्दाहरू समाप्त गरेर हाम्रो देशको अर्थतन्त्र धराशायी हुँदैछ। तपाईँ साथीहरू कति व्यवसायमा हुनुहुन्छ, मेरोभन्दा बढी अहिले अर्थव्यवस्था तपाईँहरूको व्यवसायमा कति अहिलेको अर्थतन्त्रले असर परेको छ भन्ने कुरा अझ तपाईँलाई राम्ररी थाहा छ। हाम्रो कृषि, शिक्षा, स्वास्थ्य, हाम्रो परराष्ट्र नीति, हाम्रो राष्ट्रिय सुरक्षा यत्र तत्र एकदम कमजोर बनाइँदैछ। सरकारमा बस्नेहरू केवल रात दिन बाह्रै मास कसरी प्रधानमन्त्री हुने, कसरी राज्यको सम्पत्ति दोहन गर्ने, कसरी आफ्ना आसेपासेहरूलाई पोस्ने धुनमा लागेका छन्। यो नेपाली जनताको लागि धेरै दुःखको कुरा हो। मैले आजभन्दा 50 वर्ष अगाडि विद्यार्थी छँदा न्यायको समानताको लागि आवाज उठाएर जति बेला जेल नेल र हतकडी लाउनु परेको थियो, त्यो बेला कम्युनिस्टको नारा दिएर, मार्क्सवाद लेनिनवादका कुरा गरेर, समानताका कुरा गरेर, घोर कम्युनिस्टहरूसँग पछि साँठगाँठ गरेर 24 घन्टा पदको लागि विदेशीहरूसँग साँठगाँठ गरेर नेपालीको शिर नुराउने यस्ता नेताहरू जन्मेलान् भनेर मैले त सोचेकै थिएन। हेर्नुहोस्, तर आज उहाँहरूका जुन गतिविधि छन् यसले नेपाललाई गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन बाटोमा घचडिरहेको छ। तपाईँ हाम्रो भविष्यलाई अनिश्चित एउटा खाडलतर्फ धकेलिरहेको छ।
अब पनि तपाईँ हामीहरू सचेत भएर अगाडि बढेनौँ। राजनीतिक दल विचार भनेको त एकजना कसैले बोलेपछि पछाडि पछाडि हल्ला गर्ने चिज हो। देशको स्वाधीनता जतासुकै जाओस्, हामीले खोजेको न्याय समानता जतासुकै जाओस्, एउटा व्यक्तिले आफूलाई बा भनेपछि हो बा भनेर पछाडि लाग्ने यस्तो खालको संस्कृतिलाई हामीले तोडेनौँ भने हामी देशको स्वाधीनताको रक्षा गर्न सक्दैनौँ। हामी राष्ट्रको लागि जे ल्याउने भनेका थियौँ हामी त्यो गर्न सक्दैनौँ। हामी चाहे तराईका कोही थारूहरू हौँ या हामी कुनै पहाडका तामाङहरू हौँ, गुरुङहरू हौँ, मगरहरू हौँ, बाहुनहरू हौँ, क्षेत्री हौँ, हामी कोही लिम्बूहरू हौँ, हामी काठमाडौँका नेवार हौँ या अन्यत्रका नेवार हौँ, चाहे हामी कोही दमाई हौँ, कोही कामी हौँ, जोसुकै हौँ, तर हामी नेपाली हौँ। आज सबैलाई एकताको एउटा सूत्रमा बाँधेर सबै जनतालाई समान अधिकार दिएर यो राष्ट्र बलियो होला भनेर हामीले यो परिवर्तन गरेका हौँ। यहाँ कुनै एक दुईजना व्यक्तिको तानाशाही नेपाली जनताको टाउकोमा थोपरिएला अनि हामी जनता निरीह भएर सारा 1 करोड मान्छेले देश छोड्ने स्थिति आउला भनेर यो परिवर्तन गरिएको होइन। प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाले भन्नुभएको थियो, आधा राति एउटा व्यवसायीको घरमा सम्झौता गर्दा उहाँहरूले घोषणा गर्नुभयो, होइन हामीहरू त संविधान संशोधनको लागि एक ठाउँमा भएको। त्यही बेला मैले टिप्पणी गरेको थिएँ, तपाईँहरू नक्कली कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूमाथि भ्रष्टाचारका मुद्दा लाग्ने डरले र तपाईँहरूले प्रधानमन्त्री पदमा गएर फेरि राज्यका साधन स्रोतहरू उपभोग गर्ने लालचाले तपाईँहरू यो काम गर्दै हुनुहुन्छ भनेर मैले त्यही बेला टिप्पणी गरेको थिएँ। अहिले हेर्नुहोस् त, प्रधानमन्त्री केपी ओलीले भन्नुभयो अब संविधान संशोधन हुँदैन, अब विक्रमसम्म 2087 मात्रै हुन्छ भन्नुभयो। मैले त्यति बेला जे भनेको थिएँ त्यो कुराको पुष्टि भयो कि भएन अहिले? यसरी जनतालाई भ्रम दिएर जनताका तत्कालिक समस्याहरूतिर ध्यान नदिएर नेपालको कृषिमा सुधार गर्ने, बेरोजगार युवाहरूलाई देशमा रोजगारी दिने, उनीहरूलाई कसरी देशमा थाप्न सकिन्छ? आफ्ना बुढा बाबुआमालाई छोडेर, आफ्ना श्रीमती र केटाकेटीलाई छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होस् या विदेशका विमानस्थलबाट आँसु खसाल्दै गएका नेपालीहरूको आँसु कसरी रोक्ने भन्नेतर्फ यिनीहरूले कहिले सोचेको सुन्नु भएको छ? यिनीहरूले कहिले छलफल गरेको सुन्नु भएको छ? यिनीहरूले प्रत्येक दिन छलफल केमा गर्छन्? प्रधानमन्त्री कसरी भागभन्डा गरेर खाने, मुख्यमन्त्री र मन्त्रीको पद भागभन्डा गरेर कसरी खाने, राजदूत कसरी भागभन्डा गरेर खाने, विश्वविद्यालयमा भिसी कुलपति र त्यहाँका डिनहरू कसरी भागभन्डा गर्ने, के यो भागभन्डा गरेर खाने, राज्यका यी पदहरूलाई यसरी भागभन्डा गर्ने के उहाँहरूको निजी सम्पत्ति हो देश? यो देश हाम्रो पनि हो, तपाईँ हामी सबैको हो, यो देश साझा हो। यो देशलाई यसरी भागभन्डा गरेर खाने अधिकार कसैलाई पनि छैन। ठुला ठुला पदमा बस्ने व्यक्तिहरूले यसरी राज्यलाई दोहन गरेर भागभन्डा गरेर खानु यो एकदम निर्लज्ज कुरा हो। म यहाँबाट तपाईँहरू सम्पूर्ण युवाहरूको तर्फबाट सशक्त रूपमा एउटा माग गर्न चाहन्छु। अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन्, चर्चित कुराहरू छन्, चाहे त्यो झापाको गिरिबिन्दु टी स्टेटको कुरा होस्, चाहे बालुवाटारको ललिता निवास, जहाँ हेर्नुहोस् त कति लज्जास्पद, प्रधानमन्त्री बस्ने, सर्वोच्च अदालतका प्रधान न्यायाधीश बस्ने, सभामुख बस्ने ठाउँको जग्गा समेत बाँडीचुँडी खाने, अनि यिनै बा माले भन्नेहरूका मन्त्रीले लिएको जग्गा ए मैले त फिर्ता गरिदिएँ, अब केही कानुन लाग्दैन। नेपालमा चोरी गरेपछि सामान फिर्ता गरेपछि कानुन नलाग्ने भन्ने व्यवस्था छ र? यस्तो गर्ने अनि अहिले भुटानी शरणार्थीमा त्यत्रो काण्ड गर्ने, यत्र सहकारीमा यत्र कुरा गर्ने जुन काम भएका छन् र ठुला ठुला व्यक्तिहरूले कसैले विदेशमा पैसा राखे, कसैले चाहिँ नेपालको सम्पत्तिलाई ओसारेका भन्ने जुन कुरा छन्, यसमा एकदम शक्तिशाली समाजमा यी निष्पक्ष हुन् भनेर चिनिएका व्यक्तिहरूको शक्तिशाली आयोग बनाइयोस्, यिनीहरूको सम्पत्ति छानबिन गरियोस् र कडा कारवाही गर्नुपर्छ भनेर तपाईँहरू जस्ता युवाहरूले आफ्नो ठाउँबाट जोरदार आवाज उठाउनुहोस् भनेर म तपाईँहरू सबै समक्ष हार्दिक आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, नभए जनता दिनदिनै गरिब हुने, तपाईँहरू जस्ता युवाहरूले देश छोड्नुपर्ने, अनि केही व्यक्तिहरूले हामी नेपाली जनताले जनप्रतिनिधि भएर जनताको सार्वभौम सत्ताको अभ्यास गर्नुहोस् भनेर पठाएका मानिसहरूले हाम्रो राष्ट्रको सम्पत्ति दोहन गर्ने, नेपालीको इज्जतलाई माटोमा मिलाउने, विदेशको अगाडि हामीले शिर ठाडो गर्न नसक्ने स्थिति हुने, हामी ठुलो ठुलो गरेर हेऱ्यौँ भने आजको तपाईँहरूको पुस्ता, भोलि आउने पुस्ता अझै धेरै ठुलो कठिनाइमा, अझ धेरै दुर्दिनमा फस्ने खतरा छ। त्यसकारण साथीहरू, अब हामी जागौँ।
उठौँ, साँचो कुरा बोल्न नडराउँ। नेपालको संविधानमै लेखेको छ, प्रत्येक व्यक्तिको लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार छ। अनि त्यो अधिकार कुल्चने को व्यक्ति हो? विगतमा हामीले भन्यौँ, कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुन सक्दैन। प्रत्येक व्यक्तिले कानुनको अधीनमा हुनुपर्छ, चाहे त्यो कुनै धनाढ्य खरबपति होस् या आफ्नो पसिना बगाएर हिँड्ने नेपाली होस्, कानुन सबको लागि बराबर हुन्छ। के त्यस्तो भएको छ अहिले? तपाईँहरू त व्यवसाय गर्ने साथीहरू पनि हुनुहोला यहाँ। प्रत्येक कार्यालयमा जानुहोस्, कमिसनको माग हुन्छ। कोही निर्माण व्यवसायमा हुनुहोला, तपाईँहरूलाई त्यसको तितो अनुभव होला, काम गर्न जानुहोस्, तपाईँसँग कमिसनको माग हुन्छ। अनि यही कमिसनखोर, यही घुसखोर र अनि यस्तै व्यथितिको लागि तपाईँहरू युवाले सडकमा नारा लगाएर त्यति बेलाको सरकारलाई परिवर्तन गर्नुभएको हो र? यिनीहरूले जनताको शक्तिबाट आएको परिवर्तनलाई व्यक्तिगत स्वार्थमा दुरुपयोग गरिरहेका छन्। अब त्यो दुरुपयोग रोक्ने बेला आयो साथीहरू। मैले त्यसै कारण यो हामीले चाहिँ मातृभूमि जागरण किन भनेका छौँ भने अब मातृभूमिका हामी नागरिकहरू जाग्नु पर्यो। नेपालीलाई सबैलाई विदेश पठाइदिने, नागरिकता खुकुलो गरेर विदेशीलाई हुल्ने, हाम्रो देश बच्छ? जनसङ्ख्याको राजनीतिबाट कुनै दिन मतबाट हामी अल्पमतमा परेर हाम्रो यो सुन्दर देश नेपाल भन्ने रहने छैन। म तपाईँहरूलाई संविधान सभाको बेलाको एउटा इतिहासको जानकारी गराउन चाहन्छु। तपाईँहरूमध्ये कतिले थाहा पनि पाउनु भएको होला। म दुईटै संविधान सभामा थिएँ। त्यति बेला हेर्नुहोस्, केही दलका मानिसहरू जो आज पनि सत्ताको वरिपरि छन्, उनीहरूले हाम्रो सूर्य चन्द्र अङ्कित झन्डा परिवर्तन खोजे, परिवर्तन गर्नु खोजे। दुई मतले झन्डा बच्यो साथीहरू, दुई मतले। जति बेला म मत हाल्दै थिएँ संवैधानिक समितिमा, त्यो मत गर्ने बेलामा मेरो मुटुको धड्कन बढेको थियो, किनभने राजनीतिक शक्तिले झन्डालाई जोगाउन सकेनौँ। त्यहाँ जो आज ठुल्ठुलो चर्को कुरा गर्ने केपी ओलीहरू हुन्, उहाँहरू त्यसको विरुद्ध लड्नु भएन। हामी जस्ता मानिसहरूले त्यहाँ सङ्घर्ष गरेका थियौँ। दुई मतले त्यो झन्डा मतगणना हुँदाखेरि मेरो मुटुको धड्कन बढेको थियो, तर इतिहासमा दुई मतले त्यो बच्यो। नेपाल भन्ने देशको नाम आज रहेको होइन, यो सैकडौँ वर्ष अगाडि अङ्कित नेपालको नाम परिवर्तन गर्नु खोजे संविधान सभामा हो। यस्तै नेपालमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, नेपालको स्वाधीनता झुक्नु हुँदैन, नेपालीले देशभित्र खान लाउन र आफ्नो व्यवस्था गर्नको लागि उनीहरूले काम गर्न पाउनुपर्छ, उनीहरूले मेहनत गरेर पसिना बगाएर स्वाभिमानका साथ बाँच्न पाउनुपर्छ। आज कोही भाडाका सिपाही, कोही कसैको रात्रि क्लबमा नृत्याङ्गना हुनुपर्ने, भाडाका सिपाही भएर मर्नुपर्ने नेपालीहरू विदेश गयो भने विदेशीले औँल्याउने यो गरिब नेपाली आयो, भाडाको सिपाहीको देश आयो, यस्तो मान्छे बेच्ने देश आयो भने योलाई परिवर्तन गर्नुपर्छ भनेर मैले बोल्दा तैँले सदस्य नै हुन पाउँदैन रे। तर म आज यस्ता देशको लागि आवाज उठाउने युवाहरूको बिचमा उभिएर तिनीहरूलाई चेतावनीका साथ भन्न चाहन्छु, देशभक्त नेपालीको आवाज सत्ताको चलखेलमा डुबेकाहरू, शक्तिकै कुरा गर्ने हो भने जनताले मत हालेर 5 वर्ष भन्दा बढी बस्न नसक्नेहरूले सदाका लागि दबाउँछु भन्यो भने सपना त देख्न पाइन्छ, तर त्यो सपना पुरा हुनेवाला छैन। म तपाईँहरू युवाहरूको आवाज लिएर, तपाईँहरूको साथ लिएर यो देशको स्वाभिमान रक्षाको लागि, यो देशमा हामीले जुन उद्देश्यको लागि, न्यायको लागि, समानताको लागि, आर्थिक समृद्धिको लागि यो देशको स्वाधीनता र आजका यस्ता यो प्रतिवर्ती विश्वमा हाम्रा उत्तरतिर र दक्षिणतिर संसारका एकदमै शक्तिशाली देश उदयमान भइरहेको अवस्थामा, हामी संवेदनशील भूराजनीति अवस्थामा रहेको अवस्थामा यो देशको चिरकालीन अस्तित्व रक्षाको लागि दृढतापूर्वक तपाईँहरूको साथमा अगाडि बढ्न म तयार छु। तपाईँहरू साथ दिनुहोस्। यही उद्देश्यका साथ हामीले मातृभूमि जागरणको यो झन्डालाई उठाएका छौँ। आज तपाईँहरूले यहाँ मातृभूमि जागरण अभियान भनेर नेपालको झन्डा अङ्कित गरेर जुन एउटा राष्ट्रियताको व्यथिति गर्नेहरूलाई चेतावनीको र यो देशमा अझै पनि देशभक्तहरूको आवाज सशक्त छ भन्ने सन्देश दिनुभएको छ। यसको लागि म तपाईँहरू जस्ता युवाहरूलाई हार्दिक धन्यवाद दिन्छु र आगामी दिनमा हाम्रो यो अभियान, आज त यो ठाउँको यो कक्षमा हामी यति सङ्ख्यामा छौँ, आउने दिनमा हजारौँ हजार युवाहरूलाई जोडेर अत्याचार, भ्रष्टाचार, देशहित विरुद्धका गतिविधिलाई रोकेर जनताले खोजेको रोजेको स्थिति सिर्जना गर्नमा हामी निर्णायक पाइला चाल्नेछौँ भन्ने कुरामा म विश्वस्त छु। म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, आउने दिनमा हामीले गर्ने कार्यक्रम भोलि आवश्यक पर्यो भने, राष्ट्रको रक्षाको लागि आवश्यक पर्यो भने हामी सडकमा पनि उत्रिन सक्छौँ। मैले मेरो जीवनमा जति बेला म आइए त्यति बेलाको स्नातक स्नातकोत्तर पढ्थेँ, भर्खरको उमेरको थिएँ, तपाईँहरूमध्ये कतिपय भर्खरको उमेरको पनि हुनुहुन्छ। त्यति बेला हेर्नुहोस्, हामीले मृत्युसँग पनि नडराएर सङ्घर्ष गरेका थियौँ। त्यही सङ्घर्ष हामीले गरेको हुनाले र कैयौँ शहीदले रगत बगाएको हुनाले त्यो रगतको आहालमा टेकेर यिनीहरू प्रधानमन्त्री भए, ठुला ठुला पदमा पुगे। पदमा पुगेपछि त पछाडि रगत बगाएको मान्छेको पनि लेखाजोखा छैन। सडकमा पसिना बगाउने युवाहरू कहाँ पुगे, कुन देशमा पुगे? विमानस्थलमा एक दिनमा 2500 हजार मान्छेहरू, उनीहरूका सन्ततिहरू, उनीहरूका बुढा आमाबाबुहरू आँसु कसरी खसालिरहेका छन्, त्यसको पनि मतलब छैन। मतलब के छ भने रात दिन कसरी प्रधानमन्त्रीको पद हत्याउने, कसरी राज्यको स्रोत दोहन गर्ने, यो कुरालाई रोक्नुको लागि हामीले अब साथीहरू कम्मर कसेर अगाडि बढौँ। आज तपाईँहरू जुन यहाँ उपस्थित भएर जसरी तपाईँले उत्साहका साथ साथ दिनुभयो, यसबाट म अझै उत्साही भएको छु, अझै मलाई बल प्राप्त भएको छ र मैले अझ मेरो विश्वास सशक्त के भएको छ भने हामीले देशको लागि आवाज उठाउँदा, राष्ट्रको स्वाधीनताको लागि, आर्थिक समृद्धिको लागि, न्यायको लागि, समानताको लागि, चाहे हामी पूर्वका हौँ, चाहे पश्चिमका, चाहे दक्षिणका हौँ, चाहे हामी उत्तरका, हामी जुनसुकै जाति समुदाय भए पनि सबभन्दा पहिले हामी नेपाली हौँ। नेपाललाई बलियो र समृद्ध बनाएर मात्रै हाम्रो कल्याण हुन्छ भन्ने भावनाका साथ जुन तपाईँहरू आउनुभएको छ, आउने दिनमा यसमा सशक्त रूपमा कसैसँग नडराएर निर्भीकतापूर्वक तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। मातृभूमि जागरण अभियानको लागि हामीले जुन जुन ठाउँमा जान्छौँ त्यहाँ मातृभूमि जागरण अभियान तदर्थ समिति गठन गर्दै जाने हामीले उद्देश्य राखेका छौँ। अहिले तपाईँहरू कोही कोही जिल्लाबाट आउनु भएको छ, कोही कोही कुइन टोलबाट आउनु भएको छ, फरक फरक ठाउँबाट तपाईँहरूको साथीहरू आउनुभएको जस्तो मलाई लाग्छ। तपाईँहरू जुन जुन ठाउँबाट आउनु भएको छ त्यो त्यो ठाउँमा तपाईँहरू हाम्रो मातृभूमि जागरण अभियान के कुराको लागि? देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, भ्रष्टाचार नियन्त्रण, आज संसारका सामु नेपालीले ठाडो शिर गरेर हिँड्न सक्ने राज्य प्रणालीको लागि तपाईँहरू त्यो त्यो ठाउँमा युवाहरू, प्रौढहरू, महिलाहरू सबैलाई जो जो साथ दिन्छन् उहाँहरूको नाम, ठेगाना, फोन नम्बर, सकिन्छ भने इमेल आजैदेखि सङ्कलन गर्नुहोस्। हामी तपाईँहरू त्यो हामीलाई उपलब्ध गराउनुहोस्। तपाईँहरू नै भोलिको यो देशको आजको र भोलिको रक्षक हो। तपाईँहरू हेर्दाखेरि तपाईँहरू कुनै व्यक्ति हुन सक्नुहुन्छ, तर हेर्नुहोस् कुनै पनि देशको रक्षा त्यहाँको नागरिकले गर्छ, देशभक्त नागरिकले गर्छ। त्यो सङ्कलन गर्नुहोस् र तपाईँहरूका वडा, पालिका, जिल्ला, प्रदेश सबैतिर हामी मातृभूमि जागरण अभियानको सङ्घघोष गरौँ, त्यहाँ सङ्गठन निर्माण गरौँ। तपाईँहरूमध्ये जसले नेतृत्व गर्न इच्छुक हुनुहुन्छ हामी त्यो नेतृत्वमा अगाडि बढौँ, किनभने हाम्रो भावना नेपाल बनाउने छ। नेपालमा भएको भ्रष्टाचार, अनाचार, निरङ्कुश मनपरी तन्त्र, स्वेच्छाचारी तन्त्रलाई हामीले रोक्नुपर्नेछ। तपाईँ हामीले आँट नगरेपछि नेपाल हाम्रो मातृभूमिको चित्कार कसले सुन्ने? यो देशका पीडित जनताको घाउमा कसले मलमपट्टि लगाउने? मिटर ब्याजीहरूबाट पीडितको आवाज कसले उठाउने? सहकारीबाट पीडितहरूको आवाज कसले उठाउने? हाम्रा गाउँ बस्तीहरूमा हाम्रा बुढा आमा बाबु दिदी बहिनीहरूले आफ्ना आफन्तहरूले रित्तिएको गाउँमा आँसु बगाउँदै गर्दा उहाँहरूको आँसु कसले पुछ्ने? यो आँसु पुछ्ने जिम्मा तपाईँहरू युवाहरूमा छ, हामी जस्तो राजनीति केही बुझेको मान्छेहरूमा छ। त्यसकारण व्यक्तिगत स्वार्थको यहाँ केही पनि कुरा छैन। राष्ट्रको स्वार्थ, जनताको हितको साझा स्वार्थलाई लिएर मैले अघि भनेको कामहरूमा अगाडि बढौँ। आजको यस बेलाबाट पनि म तपाईँहरू सबैलाई हार्दिक आह्वान गरेर के भन्न चाहन्छु भने, जुन हामीले मातृभूमि जागरण अभियान अगाडि बढाएका छौँ, तपाईँहरू त्यसमा साथ दिनुको लागि अठोटका साथ यहाँ आउनुभएको छ। तपाईँहरू सबैजनाले एउटा संयुक्त वक्तव्य जारी गर्नुहोस् यहाँबाट। त्यसको लागि हाम्रो साथीहरूले केही तयार गर्नुभएको छ जस्तो लाग्छ मलाई, त्यसमा तपाईँहरू हस्ताक्षर गर्नुहोस् र पत्रकार साथीहरूको बिचमा तपाईँ त्यसलाई बाहिर ल्याएर उद्घोष गर्नुहोस्। हामी युवाहरू उठ्छौँ, जाग्छौँ र हामी अगाडि बढ्छौँ भन्ने सन्देश यी स्वेच्छाचारी, निरङ्कुश, तानाशाही चरित्र भएकाहरूले राम्ररी बुझुन्। उनीहरूको दिमागको ढोका खुल्छ कि खुल्दैन म त भन्न सक्दिनँ, तर कमसेकम राति सुत्दा उनीहरूले सपनामा तपाईहरुले यो देशको स्वाधीनताको लागि आवाज उठाएको आवाज सुनेर उनीहरूको निन्द्रा भङ्ग होस्। साथीहरू, मलाई वास्तवमा यो राष्ट्रको सन्दर्भमा तपाईहरु जस्तो युवा समूहको बिचमा मलाई धेरै कुरा अझै राख्ने इच्छा छ। हाम्रो राष्ट्रिय सुरक्षाको बारेमा तपाईहरुलाई भन्ने इच्छा छ। म गृहमन्त्री रक्षा मन्त्री हुँदा मैले राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्नुको लागि मैले अगुवाई गरेको थिएँ। हेर्नुहोस् त, त्यो नेपाल राजपत्रमा प्रकाशित भयो। नेपाल राजपत्रमा प्रकाशित भनेको त्यो कानुन हुन्छ, त्यसलाई लागू गर्नुपर्छ, तर त्यसपछि आउनेहरूले त्यसलाई कार्यान्वयन नै गरेन। किनभने राष्ट्रिय सुरक्षा नीतिले हाम्रो देशको स्वाधीनता, हाम्रो सिमानाको सुरक्षा, हाम्रो युवाहरूको रोजगारीको सुरक्षा, हाम्रो अर्थतन्त्रको सुरक्षा, हाम्रो व्यापारको सुरक्षा, व्यवसायको सुरक्षा, नदी नाला प्राकृतिक साधनको सुरक्षा, संस्कृतिको सुरक्षा, जम्मै कुरा त्यसमा थियो। अब त्यो गरेपछि त देश बलियो हुने भयो नि। अनि सत्तामा पराईलाई, बाह्य शक्तिलाई खुसी पारेर आफ्नो स्वार्थ पूर्ति गर्नेहरूको त स्वार्थ पूर्ति नहुने भयो, त्यो कार्यान्वयन नै गरेन। हेर्नुहोस्, अहिले हाम्रा विश्वविद्यालयमा संस्कृति, राजनीति शास्त्र, इतिहास जस्ता विषय मात्र होइन, प्राविधिक इन्जिनियरिङ पढाउने ठाउँमा पनि हाम्रा विद्यार्थीको सङ्ख्या अहिले पुग्दैन। 2 वर्षमा 5 लाख नेपालीहरू गएको 2 वर्षमा विदेशमा पढ्न गए। हिसाब गर्नुहोस् त, एकजनाले सरदर 15 लाख 20 लाख खर्च गरेछ भने पनि खर्बौँ रुपियाँ हाम्रो विदेश गएको छ। अहिले तपाईँहरू यहाँ ट्याक्सी चलाउने मान्छेहरूलाई देख्नुहुन्छ, हामी पठाओ भन्छौँ, यो कम्पनी कसको हातमा छ? नेपालीको हातमा छ? विदेशीको हातमा छ। तपाईँ हामीले एउटा मोटरसाइकल चढेको, एउटा ट्याक्सी चढेको हेर्दाखेरि हामी नेपाली चालक देख्छौँ, तर त्यहाँबाट हाम्रो ठुलो रकम काटेर विदेशमा जान्छ। यी शासकहरू नेपालीको हितको लागि हुन् कि यी विदेशीको हितको काम गर्दैछन्? हामीले बुझ्नुपर्ने छ यहाँ। हो, नेपालमा त्यस्ता कम्पनीहरू स्थापना गरेर त्यो पैसा नेपालमै रहन्थ्यो भने हामी धन्यवादै दिन्थ्यौँ। जनतालाई सुविधा हुने कुरा राम्रै हो, मैले त्यसको विरोध गरेको होइन। राष्ट्रिय परिचय पत्र बनाउनुहोस्, सरकारको गृह मन्त्रालयमा आउने मान्छेले तपाईँ हाम्रा सारा तथ्याङ्क विदेशीको हातमा पठाउन विदेशी दलालहरूलाई त्यहाँ सल्लाहकार नियुक्त गर्छ। यातायातमा जानुहोस् अनि नेपालीले एउटा नेपालीलाई स्वीकृति दियो हुँदैन। मलाई लाग्छ यहाँ आउने युवाहरूमध्ये तपाईँहरू अधिकांश तपाईँहरूलाई त्यो अधिकार दियो भने यस्तो पठाओ जस्तो चलाउन तपाईँहरू सक्षम हुनुहुन्छ। तपाईँहरूलाई दिन्छ, जानुहोस् त, तपाईँसँग लाख होइन करोडौँ घुस माग्छन्, तर विदेशीलाई खुरुक्क दिएर हाम्रो पैसा ठुलो रकम आज विदेशमा जान्छ। यस्तो जुन व्यथिति गरेको छ, इमोट्स नम्बरमा हेर्नुहोस्, सबै देशले गाडीमा नम्बर नाम राख्दाखेरि आफ्नो भाषा प्रयोग गर्छ। यहाँका भाषाविदहरू, विश्वविद्यालयका प्राध्यापकहरू, संस्कृतिविदहरू, हामी जस्ता त्यति बेला प्रतिनिधि सभामा उनीहरूले हामीले आवाज उठायौँ, हामीले मुद्दा लड्यौँ, कतिपय मान्छेले मुद्दा लडे, तर उनीहरूले त्यो कुरा मानेन। किन? उनीहरूलाई हाम्रो आफ्नो संस्कृति, चाहे त्यो हाम्रो नेवार काठमाडौँको नेवार संस्कृति होस्, भाषा होस्, चाहे त्यो तामाङ लिपि होस्, गुरुङ होस्, चाहे त्यो हाम्रो अवधि होस्, भोजपुरी होस्, लिम्बू होस्, किराँत होस्, नेवार थारू होस्, त्यो त हाम्रो देशको मौलिक हो नि। त्यो राख्ने यिनीहरू किन तयार नभएको? किनभने आज नेपालको पहिचानलाई मेटाउने ठुलो षड्यन्त्र हुँदैछ साथीहरू। यदि तपाईँहरू जस्ता देशभक्त युवाहरू यो कुरा बुझेर अगाडि बढ्नु भएन, हामी जस्तो केही बुझेको मान्छेहरूले तपाईँहरूले यो कुरा जानकारी गराएन भने यो देश निरीह हुन्छ। मातृभूमि नेपाल हाम्रो यति सुन्दर देश, जति बेला अङ्ग्रेजहरूले संसारमा राज्य गरेको थियो, यो अहिलेको भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, बङ्गलादेश त पछि बन्यो, पाकिस्तान पनि पछि बन्यो, जम्मै अङ्ग्रेजको कब्जामा थियो। त्यो बेला पनि हेर्नुहोस् त, हाम्रो देश कसैको अधीनमा गएन। तपाईँहरूले माधव घिमिरेको कविता सुन्नुभएको होला नि, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। त्यो बेला पुल थिएन, बाटो थिएन, कसरी हाम्रा पुर्खाहरूले टिस्टा र काँगडामा गएर अङ्ग्रेजको विरुद्ध लडेर कसरी नेपाललाई जोगायो होला। आज हामी पढे लेखेका, संसार डुलेका, धेरै कुरा बुझेका, तर सरकारको सत्ताको बागडोर लिनेहरूले यस्ता युवाहरूलाई निष्क्रिय बनाएर नेपालको पल पलमा स्वाभिमान झुकिरहेछ। जनताहरू आज 12 क्लास पढेपछि उनीहरूका सन्तानहरू हामी त यो देशमा बस्दैनौँ, हाम्रो भविष्य छैन भनेर आफ्नो सन्तानले भन्दा घरका आमा बाबाहरू रोइरहेका छन्। मलाई लाग्छ तपाईँहरूको आज युवाहरूको यत्रो समूह मैले देख्दा मलाई एक किसिमले अझै पनि युवाहरूले रित्तिएको रहेछ देश जस्तो लाग्यो। किनभने सरकारमा बस्नेहरू स्वयंले युवा जति सबै विदेशमा जाउँ, सडकमा असन्तुष्टि गर्ने कोही हुँदैन, अनि हामीले जे पनि मन परी गरे पनि हुन्छ भन्ने उनीहरू षड्यन्त्र गरिरहेका छन्। अहिले हेर्नुहोस् त, संसदको बैठक बोलाउनु छैन अनि धमाधम अध्यादेशबाट शासन गर्ने अप्रजातान्त्रिक अभ्यास सरकारमा बस्नेहरू गरिरहेका छन्। यी सम्पूर्ण कुरा रोक्नको लागि मैले तपाईँहरूको अगाडि मातृभूमि जागरण अभियानको प्रस्ताव गरेको छु। धेरै खुसीको कुरा हो, काठमाडौँ राजधानीको यो सुकेधारा नजिकै रहेको यो स्थलमा तपाईँहरू यत्रो सङ्ख्यामा उभिएर तपाईँले जुन यसको शङ्खघोषमा थप आवाज गर्नुभएको छ, यो आउने दिनमा नेपालका युवाहरू यस पङ्क्तिबद्ध भएर अगाडि बढ्नेछन् भन्ने कुराको यो शुभ सङ्केत हो। यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। अब साथीहरू, मैले पृथ्वी जयन्तीको सन्दर्भमा अरू ठाउँ पनि जानुपर्ने भएको हुनाले मैले आज तपाईँहरूलाई यो कार्यक्रममा एउटा प्रस्ताव राखेर मेरो भनाइलाई म टुङ्ग्याउन गइरहेको छु। तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, अब यो मातृभूमि जागरणमा मैले आएर बोलेँ, तपाईँहरूले सुन्नुभयो अनि सिद्धियो, त्यस्तो होइन कि अब तपाईँहरूलाई अविच्छिन्न रूपमा निरन्तर यो अभियानमा जोड्नको लागि यहाँ मैले अघि भनेको संयुक्त वक्तव्य, तपाईँहरूको नाम, फोन नम्बर, ठेगाना सबै तपाईँहरू कसैले सहयोग गरिदिनु होला र मञ्चमा बस्ने साथीहरूले पनि नेतृत्व गरेर सहयोग गर्दै पनि भयो। राजेशजीले जुन होटलमा यहाँ आएर जुन यत्रो यो रेस्टुरेन्टमा यत्रो युवाहरूलाई तपाईँहरूलाई खबर गरेर तपाईँहरू सबै आउनुभयो, तपाईँहरूलाई जति धन्यवाद दिए पनि कमै हुन्छ। म तपाईँहरूप्रति कृतज्ञ छु। अब आउने दिनमा आजको हाम्रो यो उत्साह, तपाईँहरूको आवाजलाई निरन्तर घट्ने होइन, थप्दै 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 लगेर शक्तिशाली बनाउनको लागि अघि मैले भनेको काममा एकछिन धैर्य गरेर बसेर तपाईँहरूले त्यो काम गरिदिनु होला भनेर म हार्दिक तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र फेरि आउने दिनमा हामी यस्ता कार्यक्रम गरेर टोल, वडा, नगर, जिल्ला र राष्ट्रव्यापी रूपमा मातृभूमि हाम्रो नेपाल, जसको पहिचान बलियो भयो भने मात्रै हामी जुनसुकै जातका भए पनि, जुनसुकै भेगका भए पनि, जुनसुकै क्षेत्रका भए पनि हाम्रो पहिचान बलियो हुन्छ। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कुनै जाति, धर्म, समुदायको पहिचान भेटिने कुरा असम्भव छ। त्यसकारण हामी नेपालीहरू एकताबद्ध भएर सबभन्दा पहिले देशलाई बलियो बनाउने, देशलाई बलियो बनाएर सबै वर्ग, तह, जाति, समुदाय, धर्मका मानिसहरू बलियो हुने यो सङ्कल्पका साथ अगाडि बढौँ। र अहिले मैले जुन प्रस्ताव गरेको छु त्यसमा मलाई विश्वास छ तपाईँहरूको सहमति हुन्छ भन्ने कुरामा म विश्वस्त छु।